प्रथमा लिम्बू होइन। नमस्कार सेवारो, म तानसपा लिम्बू। यो
अब के यो मलाई यो पार्टीको
होइन, पार्टीको कुरा गर्ने होइन।
पार्टी होइन, राष्ट्रिय
यो चुनावमा अब पहिचान पक्षको उम्मेदवारलाई हामी जिताउन लागि पर्छौँ, लाग्छौँ होइन।
यो एकता हो, पहिचान।
म समितिमा छु, त्यही भनेर मिलाएर दिनु पऱ्यो नि त। यहाँ पहिचानको आन्दोलन भएको हो, लिम्बुवान आन्दोलन, मधेस आन्दोलन होइन, सबै आन्दोलनमा भएको हो।
त्यही दुई चारवटा कुरा
यहाँको आदिवासी जनजाति, थारू, मुस्लिम होइन, सबैजना
अहिले एकछिनबाट अलिक सोचेर भन्नु पऱ्यो नि त।
एकछिनमा 5 देखि 10 मिनटमै यही ब्यानरको अगाडि उभिएर हिजोको देशको पनि
यहाँ त मिटिङ अस्ति त यहाँ पो त्रिभुवनी रहेछ त भित्र भन्दा पनि होइन।
होइन, यो राम्रो
यहाँ सोफा त यता पो ल्याउँदा हुँदो रहेछ बेलुका त।
अब यो त अर्कै हुने भयो नि। अब उम्मेदवार आउनुभएको छ, अब कार्यालयको कुरो पनि सिद्ध्याउनु है। चुनाव भइन्जेल आउने खाने बस्ने होइन।
होइन, अब व्यवस्थित गर्दैछौँ हामी, अब व्यवस्थित गर्नुपर्छ।
हुन्छ, आफै खोल्छन्। यो चिया चाहिँ कोही पियो त स्वास्थ्य
लौ यहाँ आएर चिया सिया खानु त, म अहिले एकछिनबाट बोल्नु केही थाहा छैन अब के बोल्नु अलिकति यसो।
होइन, त्यही त माइन्ड मेकअप गरिहाल्यो के, क्विक माइन्ड मेकअप
एकछिन माइन्ड मेकअप
लो, 2-3 मिनट 5 मिनट चाहिँ माइन्ड मेकअप सुरु।
दुई चारवटा शब्द लेख्दै पनि हुन्छ, त्यसरी पाइन्छ।
यो कमान्डो देखाउँदा एकछिन यो
यो त सबै अभ्यास क्लास लिनेहरू मात्रै पो रहेछ।
यो चिया
तपाईँलाई खोइ राम्रो तपाईँको परिचय दिनु होला। मैले राम्रो अलिकति ठिमाउनु सकिनँ,
हेरिराख्नु न
मैले राम्रो ठिमाउनु सकिनँ।
देख्नु चाहिँ भएको कि नभएको?
कता कता देखे जस्तो लाग्छ।
ए तपाईँलाई पनि पक्लकै पार्ने बेला भएछ।
हो र, म अलिकति मेरो मेमोरी पावर अलिकति कमजोर छ है, भुलिहाल्छु मेरो मेमोरी।
एकदम राम्रो उयो गरेर राम्रो राखेर तपाईँले दिनुहोस् है। मुख्य कुरो तपाईँको दुईजनामा उयो भइहाल्यो, प्रत्यक्षमा गोपाल दाईको अहिले एकछिनमा छुट्टै म उयो गराएर तपाईँले झापालाई पनि करेक्सन गरेर झापा पाँचथरलाई जोडेर दिनु पऱ्यो। प्रदेश नम्बर 1 को प्रदेशमा अहिले चाहिँ यहाँको गरेर ठ्याक्कै दिनु पऱ्यो मित्र दाइले।
ल मन पराएको हुनाले अनि पछि उनी चाहिँ उम्मेदवार भए, जिते, एउटा सेलिब्रेटीको रूपमा जिते। उनको अनभिज्ञता, उनको बचपनाले गर्दाखेरि आज युक्रेनको हालत भएको छ। अब युक्रेनको जनताले रोएर बस्नु बाहेक केही पनि छैन। म त सुन्दैछु युक्रेनको युवाहरूले अहिले के गर्दैछ अरे भने डक्टरलाई गएर पैसा खुवाएर यो मेरो खुट्टा चाहिँ यति गिड्दैन भनेर डक्टरसँग अनुरोध गर्छन् अरे त्यहाँको युवाहरूले। अब खुट्टा साक्लो देख्यो भने आएर समातेर लगिहाल्छ, 17 वर्षको 18 वर्षको भन्दैन, लगेर चाहिँ नि बन्दुक भिराएर पठाइहाल्छ यो जेलेन्स्कीले। अनि के गर्ने त बाँच्नको लागि? भन्दा कमसेकम खुट्टा चुडाएर डुडे देखाइयो भने म त डुडे छु हजुर, म सक्दिनँ भनेर त बाँच्नु पाइयो नि। लाइफ त लामो बाँच्यो नि। आज युक्रेनी जनताहरूले, युक्रेनी युवाहरूले आज त्यहाँसम्मको दशा, त्यहाँसम्मको पीडा आज त्यहाँ युक्रेनी जनताहरूले भोगिरहेका छन्। त्यो यहाँ फु फु भन्नेहरू राष्ट्रपति भएर, फु फु भन्नेहरू प्रधानमन्त्री भएर हामीले पनि त्यो अवस्था, त्यो परिस्थिति भोग्न नपरोस्। यो कुरामा सबैले सचेत हुनुपर्छ र यो कुरामा हरेक नेपाली जनतालाई अब सचेत गराउन पनि हाम्रो चाहिँ नि दायित्व भएको मैले चाहिँ ठानेको छु। र अहिले तपाईँको यो अघि यहाँ कान्तिपुरमा हेरेँ, यो देशको पत्रकारहरू कस्ता छन् भने, यो देशको पत्रकार भनेको अब भन्न त आफूलाई निष्पक्ष भन्छन्, तर यो देशको मिडिया, यो देशको पत्रकार जतिको तपाईँको पक्षपाती, खुरापाती त म अरू छ जस्तो लाग्दैन। किनभने यहाँ अघि कान्तिपुरमा तपाईँले हेर्नुभयो होला नि, त्यहाँ आएको छ, त्यहाँ धेरैजनाको नाम यहाँ कहाँ कान्तिपुरमा देखेको थिएँ मैले, हेभी वेट अरे, एकदम डरलाग्दो डरलाग्दो, एकदम चाहिँ नि डरलाग्दो अरे, जो चोर उसको ठुलो स्वर। आज यो स्थिति चाहिँ भइरहेको छ। यो कुरा तपाईँ हामीले बुझ्न नितान्त जरुरी छ। अब यहाँ पैसाको खोलो, यो झापा 5मा पैसाको खोला कति बग्छ, एकदम पैसा चाहिँ यहाँ अब तपाईँ सायद मलाई लाग्छ यहाँ चाहिँ करोडौँ करोड रुपियाँको यहाँ बाँडिन्छ। अब बालेनले त तपाईँ देखिहाल्नु भएको छ, बालेनले हिजो अस्ति तपाईँको यही क्षेत्र नम्बर 5 को उम्मेदवार एकजना बालेन हुन्। अब बालेनले प्रधानमन्त्री हुनुभन्दा पहिले उसले चाहिँ नि 8 करोडको 9 करोडको गाडी चढेर हिँडेको त हामीले देखिरहेको छौँ, होइन? त्यसकारण त्यो चाहिँ तपाईँको त्यो त्यत्रो चढ्ने, त्यत्रो गाडी चढेर 8 करोड 9 करोडको गाडी चढेर हिँड्नेहरूले तपाईँको यहाँ 8-10 करोड रुपियाँ, 10-15 करोड, 15-20 करोड रुपियाँ तपाईँको पैसा छर्नुको लागि त्यो ठुलो कुरा नै हुँदैन। अब केपी ओलीको त कुरै नगरौँ, अब उसको पनि त्यही छ अवस्था। अब उसँग पनि अरबौँ खरबौँ रुपियाँ त तपाईँको भ्रष्टाचार गरेर राखेकै छ। अस्ति हामीले देख्यौँ भदौ 22, 23 र 24 गतेको जुन जेनजी आन्दोलनको बेलामा, होइन, तपाईँको नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवाको घरमा पैसाको ठेलीका ठेली आगोले खान नसकेर, होइन, यहाँ मान्छे चाहिँ तपाईँको बिहान बेलुका चामल किनेर खाने मान्छेसँग पैसा हुँदैन, उपचार गर्नलाई जनतासँग अस्पतालमा तिर्ने पैसा हुँदैन, तर उनीहरूको घरमा त्यो राख्ने ठाउँ नभएर त्यो खडल खनेर चाहिँ पैसा राखेर चाहिँ तपाईँको बसेको कुरा हिजो अस्ति 23-24 गतेबाट हामीले राम्रोसँग थाहा पाइसकेका छौँ। त्यसकारण हेर्नुहोस्, यसपाल यदि यो देशको जनताले यदि न्याय गर्छन् भने कि हामी एउटा विकल्प सहितको एउटा विचारसहित, विकल्प एउटा विचारसहितको चाहिँ यो अग्रगामी गठबन्धन आएको छ। हामीसँग पुरै भिजन छ कि यो देशलाई के गर्दा यहाँ सबैको समान पहिचान सुनिश्चित हुन सक्छ, कस्तो खालको आर्थिक प्रणाली अपनाइयो भने यो देशको जनतामा समान रूपले चाहिँ जनताहरूले उत्पादनको उपभोग गर्न सक्छ, कस्तो खालको तपाईँको वितरण प्रणाली अपनायो भने न्यायोचित वितरण प्रणाली हुन्छ। यो सब कुरा हामीले तपाईँको यो विचार, सिद्धान्त, योजनासहित हामी चाहिँ आएका छौँ। त्यसकारण मलाई विश्वास छ हाम्रो उम्मेदवार साथीहरूले आफ्नो कुरालाई सशक्त रूपले जनताको सामु, जनताको माझमा पुर्याएर जनतामा भएको अस्पष्टता जुन छ त्यसलाई पुरै चिरेर चाहिँ तपाईँ हामीले जाने कोसिस गऱ्यौँ भने मलाई लाग्छ यसपालको जनताले सही न्याय गर्छ, सही न्याय गर्छ जस्तो लाग्छ मलाई। त्यसकारण तर तपाईँ हामीले यो यथार्थ वास्तविक कुरालाई लिएर जनताको अगाडि तपाईँको भ्रमहरूलाई चिरेर यथार्थ कुरा जनताको अगाडि पस्केर वास्तविकतालाई हामीले लिएर अगाडि जान सक्यौँ भने मलाई विश्वास छ जनताले निश्चय पनि सही न्याय गर्छ। यसको लागि हाम्रो नेताहरू, हाम्रो उम्मेदवारहरू, हाम्रो कार्यकर्ताहरू सबै चाहिँ तयारी हुनुपर्छ र मेहनत गर्नुपर्छ र लाग्नुपर्छ। म यो यहाँसँग आग्रह गर्दै म अन्तमा यहाँहरूसँग यो 4 गते पछाडि यो क्षेत्रमा जो कार्यक्रमहरू सशक्त रूपले अगाडि बढाउनुहोस् र त्यसमा म पनि यहाँ आउनेछु, तपाईँहरूसँगै रहनेछु। हाम्रो एलबिजी, म, लासिङ, हामी थुप्रै छौँ। हामी यहाँको क्षेत्रमा आएर हामी गर्छौँ। तर विशेष गरेर यहाँको जुन हाम्रो प्रचार प्रसार उपसमिति छ, तपाईँहरूले कार्यक्रमहरू तयार गर्नुहोला। हामी आउँछौँ, तपाईँहरूलाई सहयोग गर्छौँ र जनताको अगाडि हाम्रो कुराहरू राख्ने कुरामा हामी पुरै तपाईँको सहयोग गर्छौँ भन्ने कुरा म यहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय पहिचान।
आदिवासी, जनजाति, दलित के के जति छ नि पहिचानवादी साथीहरू भोट दिने र भाषण सुन्ने मात्रै भएको रहेछ। हाम्रो चेलीबेटीहरू अहिलेसम्म स्टेजमा उभिएर भाषण शुद्ध पनि गर्न नजाने आएको छ, भोट मात्रै दिएको छ। हामी अरूलाई कुर्सीमा बसाएर हामी थपडी पार्ने रहेछौँ। अब यस्तो पाराले हुँदैन साथीहरू। अब हामी पहिचानवादी भनेका एकचोटि अझै अलिक पहिचान एकै ठाउँ हो भनेर कुरो आएको थियो। त्यतिखेर राजेन्द्र महतैकै पालामा हो यो कुरा छ।
दिने कार्यक्रम सक्छ।
म त गजेन्द्र सिंहकै पालादेखि अध्यक्ष भएर अहिलेसम्म अध्यक्षै पदमा खाइराखेको छु पार्टीको जिल्ला अध्यक्ष। र मैले पहिचानकै लागि अहिलेसम्म आफ्नो दल पनि परिवर्तन गरेको छुइनँ। एउटै सेवाबाट आउँदै आउँदै अहिले अब लिम्बुवान साथीहरू, अब दलित सबै सबै हामी पहिचानवादी एक सबै अन्यथा नहुँदै मैले र हामी एकै ठाउँ छ। मलाई बडो खुसी लागेको छ। अहिले नयाँ नयाँ त्यहाँ साथीहरू बहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि अलिकति मैले मेरो आफ्नो सानो छोटो परिचय दिएँ, धेरै त दिन्न, अझैसम्म लामो छ हिस्ट्री। मैले जानेको छु घरको ओली सँगै पढेको मान्छे, अब एउटै ग्राउन्डमा फुटबल खेलेको मान्छे म पनि हुँ। त्यसले गर्दाखेरि अब यिनीहरूको मन मनस्थिति दिमाग, यिनीहरूको सङ्गठन कसरी लगे अस्तिसम्म त्यो के अरे सफाको झुलमा पानी खाने मान्छे पनि हो जङ्गलमा, हामीलाई थाहा छ। अब खुट्टामा चप्पल पनि नभएको मान्छे हो, हामीलाई थाहा छ। अहिले यो दमक नगरपालिकालाई कहीँ किन्ने क्षमता भइसकेको छ भनेपछि यिनीहरू कसरी गयो, हामी कसरी जाने? त्यसैले साथीहरू, पहिचानवादी साथीहरू, हामी एक ठाउँ भएर एउटा जुन एउटा आजको आन्दोलन छ हाम्रो पहिचानको आन्दोलन, त्यो आन्दोलनलाई सक्रिय रूपले डटेर आफ्नो बल बुत्ता क्षमता हरेक कुराले हाम्रा मित्र अमृत उम्मेदवारज्यूलाई तनमन धनले सघाउने म आग्रह पनि गर्दछु।
सानो
रह्यो सवाल अब अर्को कुरो के छ, हाम्रा
कार्यक्रममा बोलेर गर्ने अलि राम्रो छ नि यतातिर।
समुदायका मान्छेहरू के रहेछ भने एउटा मैले यो पनि पाएको छु है, अलिकति थोरबोट केही केही भयो भने कसैलाई यसो गरिदिने।